अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने भन्दै पोखरा रंगशालामा भएको प्याराफिटलाई लाखौं खर्च गरेर ध्वस्त गरियो। लथालिङ्ग अवस्थामा रहेको रंगशालामा माघ दोस्रो सातादेखि एन्फा कास्कीले मनोकामना कप फुटबल प्रतियोगिता गर्दैछ। त्यस लगत्तै सहारा क्लबको आयोजनामा आहारा र गोल्ड कप सञ्चालन हुँदैछ। नयाँ बनाउने भन्दै पुरानो प्याराफिट भत्काएपछि लथालिङ्ग बनेको फुटबल मैदान बनाउन एन्फा कास्कीलाई हैरान भएको छ।
पोखरामा अत्याधुनिक रंगशाला निर्माण गर्ने भन्दै 44 लाख रुपैयाँ खर्चेर पुरानो प्यारापिट भत्काइयो। एक वर्ष बित्दा समेत नयाँ रंगशाला निर्माण गर्ने कुरा टेन्डर प्रक्रियामै अल्झिएको छ। यता प्यारापिट भत्काएपछि मैदान प्रतियोगिता गराउनै नमिल्ने गरी बिग्रिएको छ। यही मैदानमा एन्फा कास्कीले एक महिनापछि मनोकामना कप फुटबल प्रतियोगिता आयोजना गर्दैछ, तर मैदान तयार पार्न एन्फा कास्कीलाई टाउको दुखाइ बनेको छ। मैदान मर्मतकै लागि काठमाडौँबाट प्राविधिक ल्याएर 2 महिना अघिदेखि दैनिक 25 जना कामदार खटाइएको छ। उनीहरूले मैदान सम्याउने, दुबो रोप्ने, पानी र मल हाल्ने लगायतका काम गरिरहेका छन्। मैदान मर्मतमा मात्रै 7 लाख रुपियाँ खर्च भइसकेको छ।
खोतालेकै चुना मात्र निस्किने, त्यो चुनाको माटो, डल्लो माटो, त्यो कामै नलाग्ने माटो के पहेँलो माटो त्यो निस्किने, त्यो फाल्यो, त्यो फालेर बाहिर फालिदियो। अनि माटो पनि जहाँ पायो त्यो माटो ल्याएर भन्नु, बेगनास तालबाट माटो ल्याएछ। 25 टिप त 25 टिपभन्दा बढी अहिलेसम्म खर्च भइसकेको छ, के अरे ट्र्याक्टरको होइन, कालो माटो त्यो ल्याएछ। अनि बालुवा मिसाएर हाल्ने, अब दुबो रोपिरहेछ होइन, अब दुबो रोपेर मात्र भएन, दुबोलाई चाहिँ गोडमेल गर्नु पर्यो। अब मलको कुरा गर्दाखेरि लगभग 80 बोरा त अहिले हालिसक्यो हामी कुखुरा मल।
पुरानो प्यारापिटसँगै चेन्जिङ रुम, वासरुम लगायतका पूर्वाधार पनि भत्काइएको छ। अब प्रतियोगिता सञ्चालन गर्न अस्थायी प्यारापिट मात्र नभएर ती पूर्वाधार समेत बनाउन आयोजकलाई चुनौती थपिएको छ।
भएको प्याराफिट पनि अब हाम्रो भत्कियो होइन, दुई तर्फ थियो काम चलाउको अवस्थामा प्याराफिट। अब यसको लागि चाहिँ हामीले एउटा के सोचिरहेको छौँ भने यो पहिलाको हाम्रो जुन प्याराफिट छ यसलाई चाहिँ अब हामीले चाहिँ एज अ जेसिबीबाट लाइन कोरेर चाहिँ स्टेप स्टेप बनाउने र तल चाहिँ स्काई फोल्डिङ राख्ने। प्लस अब चेन्जिङ रुमको कुरामा चाहिँ अब तपाईँहरूले इपिएल पनि हेर्नुभयो, हामीले यहाँ पनि हेऱ्यौँ होइन, पोखरा प्रिमियर लिग। अब यसको चेन्जिङ रुम जस्तै हामीले पनि यहाँ चाहिँ अब चेन्जिङ रुमको लागि चाहिँ त्यही नै हाम्रो लागि बेटर आइडिया चाहिँ हामीले सोचिरहेको छौँ।
पोखरामा मनोकामना कप लगत्तै आहारा गोल्ड कप पनि आयोजना हुँदैछ। यति मात्रै होइन, काठमाडौँपछि धेरै राष्ट्रिय स्तरका प्रतियोगिता हुने ठाउँ पनि हो पोखरा। त्यसैले नयाँ रंगशाला निर्माण नभएसम्म प्रत्येक प्रतियोगिताका आयोजकले एन्फा कास्कीकै जस्तो शास्ति खेप्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।